हेर्नु त, उहाँ ऊ त्यो अघिको पार्टमा त्यहाँबाट मेन उयो हुँदो रहेछ हौ।
यही हो मेन पार्ट, झर्ने पार्ट चाहिँ। पल्लोपट्टिबाट पनि सुरु हुन थाल्यो। पल्लोपट्टिबाट चाहिँ ढुङ्गा झर्दैछ।
देख्ले उधारी पाला छ। छाताले गर्दा ठिक हुन्थ्यो, आउनु भनेर।
यहाँ जाउँ न भाइ, ऊ पानी पर्न लाग्यो साथीहरू हो। कस्तो बिजोग भयो भयो यहाँनिर।
अहिले घडी हामी राष्ट्रिय राजमार्ग अन्तर्गत बिरिकदेखि केही नजिकमा यो भुइँचाली भन्ने जग्गा छ। यस जग्गामा अहिले घडी हामी छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि बिहानमा मात्र यहाँनिर तपाईँले जुन चाहिँ पछाडि देखिरहनु भएको छ, यहाँनिर जुन चाहिँ भीषण पहिरो यहाँनिर झरिरहेको थियो। र दर्शकवृन्द, यहाँनिर तपाईँलाई जानकारी गराउन चाहन्छु कि कालिम्पोङ जिल्लापाल बाल सुब्रमण्यमद्वारा यस बाटोमा ट्याक्सी गाडीहरूलाई प्रतिबन्ध लगाएको थियो भने प्राइभेट गाडीहरूलाई छुट दिएको थियो। र अहिले बिहानको जुन चाहिँ अविरल वर्षाको कारणवश यहाँनिर जुन चाहिँ भीषण पहिरो आज यहाँनिर झरिएको छ। र दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउन चाहन्छु कि यहाँनिर भीषण यहाँनिर पहिरो झरे तापनि यहाँनिर विशेष रूपले पिडब्लुडी विभागद्वारा यस कार्य यो भित्ता कार्यलाई सफा गर्ने कार्य पनि धमाधम हुने हामीले जान्नमा पाएका छौँ। साथै तपाईँलाई विशेष रूपले मलाई बताउन चाहन्छु कि यहाँनिर यो राष्ट्रिय राजमार्ग बाधित बनेको धेरै भइसक्यो, तरै पनि यहाँको दार्जिलिङ पहाडको शीर्ष नेतृत्वहरूले यस विषयमा कुनै पनि कुराहरू पनि पहल नगरिएको पनि आम मानिसहरूको विशेष रूपले भनाइ रहेको छ। र यो राष्ट्रिय राजमार्गको भविष्य भने एकदम अन्धकार रहेको छ। र यस राष्ट्रिय राजमार्ग बाधित बनेको कारणवश चालकहरू साथै विभिन्न दोकान पसल गर्नेहरूलाई पनि धेरै मार्कामा परिरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो कहिले यो बाटोलाई कहिले सफा गर्ने हो भन्ने विषय पनि तपाईँहरूलाई म अवश्य नै यहाँको अपडेट केही क्षण पश्चात नै हामी यहाँको सम्बन्धित विभागका निकायहरूसँगको कुराकानी गरेर उक्त कुरा पनि तपाईँहरूलाई म अवश्य नै बताउनेछु। अहिले घडी हेर्दै गर्नुहोस् मम्पु क्रोनिकल।
यो त घन्टा टिप्परतिरबाट खनाए जस्तो छ त अन्त। गाडीबाट त्यो डाला उठाएर खनाए जस्तो छ।
सक्यो भने यो माटो चाहिँ आगा नलगेर छाप्यो भने ढलाइ गर्नु पर्दैन।
दामी हुन्छ नि।
कालो माटो अब हेर है,
यो उँधो चाहिँ जाँदा कहाँबाट चर्केको
यही फुलेको होला है, डल्लै आउने रहेछ है। त्यसो भए
त्यस्तो फेरि ठुलो रुखहरू पनि त छैन अहिले। त्यो माथि
अलिअलि अलिअलि गर्दै गर्दा सबै आउने रहेछ।
यहीँबाट रेङखोला जाने हुन्छ होला है गाडी वार भएर। उतातिर पनि कस्तो छ?
र यो माथिको भित्ता चाहिँ अड्केर बसिरहेको छ। अनि यो चाहिँ झर्नको निम्ति एकदमै तयार छ भन्दा कुनै पनि अत्युक्ति नहोला। किनभने बिस्तारै बिस्तारै पहिरो झरिरहेको छ। र यो माथि जुन चाहिँ एउटा लम्पट तपाईँले देख्नुहुन्छ, एउटा पहाड नै एउटा आधा भाग नै, यो आधा सरो भाग नै धसिसकेको छ। र यो एउटा टुङ्गिने एउटा बेल्ट नै बनिसकेको छ।
पहिरो देखाउ न। ए लाइभ देखाइदिउँ भनेको त भयो। नेटवर्क एकदम स्लो भएकोले गर्दाखेरि एकदमै पहिरो चाहिँ एकदमै लाइभ प्रसारण गर्नु भनेको थिएँ, तर एकदमै लाइभ आउँदैन, यस्तो गर्ने नेटवर्क चल्दैन।
अलिकति आउँदैन मान्छे
ओ म त तिमीलाई त लानु सक्दैन, म त एक्लै भन्छ जान्छु।
होला नि।
आउने रहेछ अब है।
त्यहाँ बिचमा उयो बसेको छ होला, खराल जस्तो बसेको छ
सबै मान्छेहरू आउँदैछ, के यहाँ रडेको हुँदैछ?
त्यहाँ, उयो भएको छ, के भन्छ,
प्लट झर्ने यो झर्छै झर्छ।
ग्याप भएको रहेछ।
गाई मारेर गाउँ छोडेको जस्तो गरेर मधेसतिरै लाग्नु पर्ने।
लाइभ चल्दैन नि त,
हाइवे भन्दै हाइवे त टन्टाल बस्ती होला जस्तो भयो त अब।
अलिक लाइभ चलाइदिनु पऱ्यो।
त्यसो भने यता।